नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 8 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर उपस्थित भएको छु। आज हामी यस अन्तर्गत एकाइ 7 मा रहेको हाम्रो पृथ्वी एकाइ अन्तर्गत पाठ 1 मा रहेको पृथ्वीको दैनिक र वार्षिक गतिको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् अब हामी आजको विषयवस्तुतिर जाउँ। आज यो कक्षा 8 को एकाइ 7 को पहिलो पाठ हो। त्यसैले यो एकाइ 7 भित्र के के विषयवस्तुको बारेमा अध्ययन गर्नुपर्दो रहेछ हामीले त्यसको बारेमा छोटो जानकारी गरौँ है त। यस एकाइमा हामीले पृथ्वीको दैनिक र वार्षिक गतिको बारेमा जानकारी गर्नेछौँ। त्यस्तै गरी मौसम र हावापानीको बारेमा जानकारी लिनेछौँ। त्यसै गरी जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तन कसरी हुन्छ त्यस सम्बन्धमा यो एकाइमा तपाईलाई जानकारी दिइनेछ। त्यस्तै गरी नेपालका छिमेकी देशहरू भन्ने पाठ रहेको छ। त्यस अन्तर्गत नेपालका छिमेकी देशहरू कुन कुन देशहरू छन् हुन् र ती देशहरूको बारेमा तपाईलाई जानकारी दिइनेछ। त्यस्तै गरी सार्क राष्ट्र र नेपाल भन्ने अर्को पाठ छ। त्यसो हुनाले यसको बारेमा पनि तपाईहरूले जानकारी लिनुहुनेछ भने त्यस्तै गरी विपद व्यवस्थापन, विपदलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा त्यो पाठ रहनेछ। र अन्तमा नक्सा तथा प्रयोगात्मक कार्य भन्ने पाठ अन्तर्गत नेपालका नक्सा बनाउने, सङ्केतहरू भर्ने तरिकाहरू तपाईले सिक्नुहुनेछ। र आज भने हामी सबैभन्दा पहिले पृथ्वीको दैनिक र वार्षिक गतिको बारेमा जानकारी लिनेछौँ है त। अब पृथ्वीको दैनिक र वार्षिक गति अन्तर्गत आज हामी के के कुराको बारेमा छलफल गर्छौँ त भन्दा हामी पृथ्वीको गतिको बारेमा छलफल गर्छौँ। पृथ्वीको पनि आफ्नै गति छ भन्ने बारेमा छलफल गर्छौँ र त्यो गति चाहिँ दैनिक गति हो र त्यो दैनिक गतिको कारणले गर्दा पृथ्वीमा के कस्ता प्रभावहरू परिरहेका छन् त्यसको बारेमा हामी छलफल गर्छौँ। त्यस्तै गरी पृथ्वीको वार्षिक गति भनेको के हो, कस्तो किसिमको गतिलाई हामी वार्षिक गति भन्छौँ भन्ने बारेमा छलफल गर्छौँ र त्यसपछि वार्षिक गतिको प्रभाव पृथ्वीमा के परिरहेको छ त त्यसको बारेमा पनि हामी एक एक गरेर छलफल गर्छौँ। त्यस्तै गरी सूर्यग्रहण र चन्द्रग्रहणको बारेमा पनि छोटकरीमा हामी जानकारी लिनेछौँ र त्यस्तै ऋतु परिवर्तनको बारेमा पनि हामी संक्षेपमा जानकारी लिनेछौँ। ल, अब म तपाईहरुलाई आजको पाठ पृथ्वीको दैनिक गति र वार्षिक गतिको बारेमा तपाईहरुलाई यहाँ बताउनेछु। र आजको पाठबाट तपाईहरुले पृथ्वीको गति भनेको के हो, पृथ्वीको दैनिक गति र वार्षिक गति भनेको के हो, त्यसका प्रभावहरू के के हुन् भन्ने कुराको बारेमा प्रष्ट जान्नुपर्ने हुन्छ। ल, अब पृथ्वीको गति। पृथ्वीको गति भन्ने बित्तिकै पृथ्वी चलायमान छ कि स्थिर छ त भन्ने कुरा आउँछ। यसो हेर्दा पृथ्वी स्थिर छ जस्तो लाग्छ हामीलाई। हाम्रो पृथ्वी चलिरहेको जस्तो हामीलाई लाग्दैन। हामी पृथ्वी चल्यो, जमिन चल्यो भने त हामी भूकम्प आयो भनेर भन्छौँ हैन। त्यस हुनाले पृथ्वी चलेको जस्तो लाग्दैन, तर पृथ्वी चलिरहेको छ। हाम्रो पृथ्वी चलायमान छ अथवा पृथ्वीको आफ्नै किसिमको गति छ। हो, यही गतिको बारेमा आज हामी छलफल गर्नेछौँ। र पृथ्वीको गतिको कुरा गर्दा हामीलाई पृथ्वी स्थिर छ जस्तो लाग्छ। त्यस्तै गरी हाम्रो पृथ्वीको गतिको कारणले गर्दाखेरि सूर्य, चन्द्र, तारा र अन्य ग्रहहरू पूर्वमा उदाएर पश्चिममा अस्ताएको हामीले देखिरहेका छौँ। यसबाट हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो पृथ्वी गतिशील छ भन्ने बुझ्नु पर्यो। अनि सूर्य, चन्द्र र ताराहरूले पृथ्वीलाई घुम्छ जस्तो लाग्छ हामीलाई। हामीलाई चाहिँ बिहान उठ्दा सूर्य पूर्वतिर देखिन्छ, बेलुका पश्चिमतिर पुगिसकेका हुन्छ सूर्य। त्यस हुनाले सूर्यले पो पृथ्वीलाई घुम्दो रहेछ कि जस्तो लाग्छ। तर हामीले त्यो चाहिँ गलत अनुभव हो हाम्रो त्यो। वास्तवमा सूर्य, चन्द्र र ताराले पृथ्वीलाई घुम्ने होइन, हाम्रो पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ। त्यो कुरा हामी आजको पाठमा छलफल गर्छौँ। त्यस्तै गरी सूर्य स्थिर छ, बरु पृथ्वी, चन्द्र र अन्य ग्रहहरूले सूर्यलाई परिक्रमा गर्छन् भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले अहिलेको समयमा प्रमाणित गरिसकेका छन्। अब पृथ्वीका गति कति प्रकारको छ त भन्दा पृथ्वीको गतिलाई हामीले दुई भागमा बाँड्न सक्छौँ अथवा पृथ्वीको गति दुई किसिमको छ। त्यो पृथ्वीको गति दुई किसिमको गतिहरू के के हो त भन्दा एउटा दैनिक गति हाम्रो पाठमा दिएको छ, दैनिक गति र वार्षिक गति भनेर दुईटा गति दिएको छ। र वार्षिक दैनिक गति भनेको जसलाई हामी परिभ्रमण पनि भन्छौँ हैन, र वार्षिक गति जसलाई हामी परिक्रमण पनि भन्छौँ। यसरी पृथ्वीको दैनिक गति र वार्षिक गति अथवा परिभ्रमण र परिक्रमण गरेर पृथ्वीको दुईवटा गति छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यो पृथ्वीको गति, दैनिक गतिको बारेमा बुझ्नको लागि हामीले पृथ्वीको अक्षको बारेमा बुझ्नुपर्ने हुन्छ। पृथ्वीको अक्ष भनेको के हो त, त्यस सम्बन्धमा जानकारी लिनुपर्ने हुन्छ। विद्यार्थीहरू, तपाईहरुलाई पृथ्वीको अक्षको बारेमा जानकारी छ? पृथ्वीको अक्ष भनेको के हो तपाईले भन्न सक्नुहुन्छ? त पृथ्वीको अक्ष भनेको के हो त भन्दाखेरि पृथ्वीको केन्द्र हुँदै उत्तरी ध्रुव र दक्षिण ध्रुव छुने गरी खिचिएको काल्पनिक रेखालाई अक्ष भनिन्छ। हेर्नुहोस् त, यो पृथ्वी भयो, यसको उत्तरदेखि दक्षिणसम्म छेडिएको जस्तो देखाएको छ नि, यो भित्रभित्रै हो, यो चाहिँ अक्ष हो। र अक्षको उत्तरी बिन्दुलाई उत्तरी ध्रुव र दक्षिणी बिन्दुलाई दक्षिणी ध्रुव भनिन्छ। र पृथ्वीले यही अक्षलाई आधार मानेर घुम्ने गर्छ। म तपाईँलाई यो ग्लोबमा देखाउँछु है त। हेर्नुहोस् त, यो हाम्रो पृथ्वी हो। यो पृथ्वीको यो उत्तरपट्टिको यो बिन्दुदेखि दक्षिणको यो बिन्दुसम्म भित्रभित्रै एउटा लाइन, सिधा लाइन गएको सम्झिनु पर्यो हामीले। र यो एउटा रेखा अथवा एउटा लाइन छ अथवा एउटा प्वाल पारेको छ भनौँ, त्यो भित्रभित्रको जुन हामीले यसरी हेऱ्यौँ भने, यसलाई यसरी हेऱ्यौँ भने एउटा यहाँ प्वाल देखिन सक्छ हो। यो चाहिँ यसैलाई हामी के भन्छौँ त भन्दाखेरि अक्ष भन्छौँ। अक्ष यो अक्षको उत्तरी टुप्पोलाई उत्तरी ध्रुव, दक्षिणी टुप्पोलाई दक्षिणी ध्रुव भनेर भनिन्छ। यो पृथ्वीको केन्द्र हुँदै उत्तर दक्षिण छेडिएको हुन्छ, यसैलाई हामी अक्ष भन्छौँ। यही अक्षलाई आधार मानेर पृथ्वी यसरी पश्चिमबाट पूर्वतिर यसरी घुम्ने गर्छ। यसरी पृथ्वी पश्चिमबाट पूर्वतिर के आधारमा घुम्छ भन्दा यही अक्षलाई आधार मानेर घुम्छ हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब म तपाईँलाई यहाँ बोर्डमा पनि देखाउँछु। यो हाम्रो पृथ्वी भयो, यो हाम्रो पृथ्वी भयो र पृथ्वीको यो उत्तरपट्टि र दक्षिणपट्टि यसरी भित्रभित्र गएको छ। यसैलाई हामी के भन्छौँ त भन्दा अक्ष भन्छौँ। अक्ष यो अक्षको उत्तरपट्टिको यो बिन्दुलाई हामी उत्तरी ध्रुव भन्छौँ र दक्षिणपट्टिको यो बिन्दुलाई हामी दक्षिण ध्रुव भन्छौँ है। मैले तपाईँलाई ग्लोबमा पनि देखाएँ या चित्रमा पनि मैले देखाएँ। अक्ष यही हो। यही अक्षलाई आधार मानेर पृथ्वी यो पश्चिमबाट पूर्वतिर यसरी घुम्ने गर्छ है। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब यो अक्ष बुझिसकेपछि अब हामीलाई चाहिँ यो पृथ्वीको दैनिक गतिको बारेमा बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् त, यो अक्ष भनेको यो हो। अब दैनिक गतिको बारेमा बुझ्न सजिलो हुन्छ। यो दैनिक गतिलाई परिभ्रमण पनि भनिन्छ भनेर मैले अघि तपाईँलाई बताइसकेको छु। र यो परिभ्रमण अथवा दैनिक गति भनेको के हो त भन्दा पृथ्वीले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने गतिलाई दैनिक गति भनिन्छ। हेर्नुहोस् है, यो अक्षलाई आधार मानेर पृथ्वीले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर जुन यसरी घुम्छ पृथ्वी, यसलाई यही गतिलाई, पृथ्वीको यही गतिलाई हामी के भन्छौँ त भन्दाखेरि पृथ्वीको दैनिक गति भन्छौँ अथवा यसलाई परिभ्रमण पनि भन्छौँ है। अब यसलाई हामी परिभ्रमण पनि भन्छौँ। र यसरी पृथ्वीले एक चक्कर अथवा एक फन्को घुम्नलाई, आफैले आफैलाई एक फन्को घुम्नलाई कति समय लाग्छ त भन्दा पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतर्फ एक चक्कर घुम्नलाई 23 घन्टा 56 मिनट लाग्छ। कति लाग्छ त? 23 घन्टा 56 मिनट लाग्छ। अब 23 घन्टा 56 मिनट भनेको करिब करिब अथवा सालाखाला यो भनेको 24 घन्टा मानिन्छ यसलाई, र 24 घन्टाको हाम्रो एक दिन मान्छौँ हामी। त्यस हुनाले एक दिनमा पृथ्वीले आफैले आफैलाई एक फन्को घुम्ने भएको हुनाले यसलाई दैनिक गति भनेको एक दिनमा आफैले आफैलाई एक चक्कर घुम्ने अथवा एक फन्को घुम्ने हो। यही गति भएको हुनाले यसलाई हामी पृथ्वीको दैनिक गति पनि भनेर भन्छौँ। अब पृथ्वीको जुन फुकेको भाग छ, यो पृथ्वीको चाहिँ आकार कस्तो भन्दाखेरि उत्तर दक्षिण थेप्चिएको हुन्छ र बिचको खण्ड अलिक फुकेको हुन्छ। यो पृथ्वीको मध्य भागबाट एउटा रेखा गएको छ, जसलाई हामी काल्पनिक रेखा, जसलाई हामी भूमध्य रेखा भन्छौँ। जस्तै यहाँ म तपाईँलाई देखाउँछु, एउटा रेखा गएको हुन्छ, यो 0 डिग्रीको हुन्छ, यसलाई भूमध्य रेखा भनेर भनिन्छ। पृथ्वीको यो बीचको जुन फुकेको भाग छ त्यो फुकेको भागबाट एउटा रेखा गएको छ जसलाई भूमध्य रेखा भनेर भनिन्छ। र यो काल्पनिक रेखा हो। यहाँ पनि हामीले देख्न सक्छौँ यो मोटो रेखा, यो मोटो रेखा भूमध्य रेखा हो, यो काल्पनिक रेखा हो। र यो रेखाको उत्तरपट्टिको भागलाई उत्तरी गोलार्ध, दक्षिणपट्टिको भागलाई दक्षिणी गोलार्ध भनिन्छ। त्यसो हुनाले भूमध्य रेखाले उत्तरी गोलार्ध र दक्षिणी गोलार्धलाई पनि छुट्याउने गर्दछ। अब पृथ्वीको दैनिक गतिको वेग, अब पृथ्वी घुम्दाखेरि यसको वेग कहाँ बढी हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त कहाँ बढी देख्नुहुन्छ यसको वेग भन्दा यही फुकेको भागमा यसको वेग बढी देखिन्छ अथवा भूमध्य रेखामा यसको वेग बढी देखिन्छ। भूमध्य रेखाबाट जति जति उत्तरतिर गयो अथवा जति जति दक्षिणतिर गयो यो पृथ्वीको वेग त्यतिको देखिँदैन। जस्तो तपाईँले यहाँ हेर्दाखेरि यहाँ बढी घुमेको देख्नुहुन्छ, तर घुमाइ यतातिर चाहिँ कम देख्नुहुन्छ। हेर्नुहोस् त, यतातिर हेर्ने भने यहाँ चाहिँ कम घुमेको देखिन्छ अथवा यसको वेग कम हुन्छ। र यसको वेग उत्तरतिर दक्षिणतिर जाँदा कम हुँदै हुँदै गएर ध्रुवहरूमा पुगेपछि चाहिँ यसको वेग चाहिँ शून्य जस्तै हुन्छ, खासै घुमेको जस्तो देखिँदैन। यो भयो पृथ्वीको दैनिक गति भनेको के हो भन्ने कुरा। अब म एकचोटि फेरि तपाईँहरूलाई बताउँछु पृथ्वीको दैनिक गति भनेको के रहेछ त भन्दा पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतर्फ घुम्ने गतिलाई पृथ्वीको दैनिक गति भनिने रहेछ, होइन त? हामीले यही बुझ्नु पर्यो, यही सिक्नु पर्यो। अब दैनिक गतिको के प्रभाव पर्छ त पृथ्वीमा? दैनिक गतिको के प्रभाव परेको छ? अब हामी त्यो दैनिक गतिको प्रभावको बारेमा जानकारी लिनेछौँ है त। पृथ्वीको दैनिक गतिको प्रभावहरूको कुरा गर्दा सबैभन्दा पहिलो प्रभाव दिन र रात हुनु। तपाईँलाई थाहा छ, हामी हाम्रो पृथ्वीमा दिन र रात हुन्छ, कहिले दिन हुन्छ कहिले रात हुन्छ, रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, त्यो हामीलाई थाहा छ नि होइन? हो, यो किन हुन्छ त? तपाईँहरूको मनमा नि लाग्यो होला नि, दिन र रात किन हुन्छ त भन्ने लागिरहेको होला। दिन र रात किन हुन्छ त भन्दा पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमेको कारणले गर्दा दिन र रात भएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब कसरी हुन्छ त दिन रात भन्दाखेरि यसरी पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्दाखेरि पृथ्वीको आधा भागमा सूर्यको किरण पर्छ र आधा भागमा सूर्यको किरण पर्दैन। किन त्यस्तो हुन्छ त भन्दा पृथ्वी चेप्टो भएको भएदेखि त, यो बोर्ड जस्तो भएको भएदेखि त एकैचोटि लाइट पर्दा उज्यालो पर्दा सबैतिर पर्थ्यो, तर त्यस्तो नभइकन पृथ्वी त कस्तो छ त, यो गोलाकार छ, यस्तो गोलो छ। त्यो गोलो भागमा यताबाट लाइट आउँदाखेरि अथवा सूर्यको प्रकाश पर्दाखेरि पछाडिपट्टि त सूर्यको प्रकाश पर्दैन, जसले गर्दा आधा भागमा सूर्यको प्रकाश पर्ने र आधा भागमा सूर्यको प्रकाश नपर्ने हुन्छ। जता सूर्यको प्रकाश पर्यो त्यता दिन हुन्छ, जता सूर्यको प्रकाश परेन त्यता अँध्यारो हुन्छ अर्थात् रात हुन्छ। हेर्नुहोस् त, यहाँ मैले चार्टमा देखाइरहेको ग्लोबमा पनि त्यस्तै छ। सूर्य यहाँ छ, सूर्यको प्रकाश यो गोलो गोलाकार पृथ्वीमा परिरहेको छ र यति आधा भाग मात्रै यहाँ उज्यालो परेको छ, यतापट्टि चाहिँ अँध्यारो छ। हेर्नुहोस् त, जसले गर्दाखेरि यहाँ के भएको छ भन्दाखेरि यतापट्टि चाहिँ यहाँ रात परेको छ, अँध्यारो भएकोपट्टि, यता चाहिँ उज्यालो भएकोपट्टि दिन भएको छ। यसरी पृथ्वीमा दिन र रात हुनु पृथ्वीको दैनिक गतिको कारण रहेछ अथवा दैनिक गतिको प्रभाव चाहिँ दिन र रात हुनु रहेछ। यदि पृथ्वी यसरी आफैले आफैलाई नघुम्ने भइदिएको भए के हुन्थ्यो होला त भन्दाखेरि दिन भएकोतिर सधैँ दिनै दिन हुन्थ्यो होला, रात भएको ठाउँमा सधैँ रात हुन्थ्यो। किनभने यो पृथ्वी नघुम्ने हो भनेदेखि त सधैँ सूर्यकिरण यता मात्रै पर्ने, यता नपर्ने हुन्थ्यो, अनि एकातिर रात एकातिर दिन हुन्थ्यो। तर पृथ्वी त्यसो नभइकन पश्चिमबाट पूर्वतिर घुम्ने भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि कुनै ठाउँमा दिन हुन्छ, कुनै ठाउँमा रात हुन्छ, त्यही ठाउँमा कहिले रात पर्छ, कहिले ठाउँमा दिन हुन्छ, हो यस्तो हुन्छ। अब दैनिक गतिको अर्को प्रभाव हेरौँ। दैनिक गतिको अर्को प्रभाव भनेको के हो त भन्दाखेरि पूर्वको ठाउँमा समय चलाख हुने अथवा चाँडो हुने र पश्चिमको ठाउँमा समय ढिला हुने हो। यो पृथ्वीको दैनिक गतिको प्रभाव हो। दैनिक गतिको कारणले गर्दा त्यस्तो हुन्छ। पूर्वको ठाउँमा समय चलाख हुन्छ, पश्चिमको ठाउँमा समय ढिला हुन्छ। अहिले यति नै खेर पूर्वतिरका ठाउँहरूमा, हाम्रो नेपालदेखि पूर्वतिर पर्ने देशहरूमा समय हाम्रोभन्दा अगाडि भइसकेको हुन्छ र पश्चिमतिर पर्ने देशहरूमा हाम्रोभन्दा पछाडिको समय हुन्छ। त्यस्तो हुन्छ। तपाईँहरूलाई जानकारी होला, तपाईहरुको आफ्नो घर परिवारको अथवा छिमेकीको आफन्त कोही नातादारका मान्छेहरू विदेशमा हुनुहुन्छ भने हाम्रो यहाँको समय र त्यहाँको समय फरक पर्छ। सबै ठाउँमा एउटै बजेको हुँदैन। कुनै ठाउँमा हाम्रो यहाँ दिन भएको बेलामा अन्तरात भइरहेको हुन्छ, हाम्रो यहाँ दिन दिउँसोको 12 बजिरहेको बेलामा काहीँ चाहिँ दिउँसोको 4 बजिसकेको हुन्छ, काहीँ चाहिँ दिउँसोको बिहानको 9 बज्दै हुन्छ। यस्तो किन हुन्छ त भन्दा यो पृथ्वीले सूर्यलाई, पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतर्फ घुमेको हुनाले यो समयको फरक हुन्छ। त्यस्तै अर्को दैनिक गतिको प्रभाव के हो त भन्दाखेरि ध्रुवीय खण्ड थेप्चिनु र भूमध्यरेखीय खण्ड फुकेको हुनु। यो हाम्रो पृथ्वीको आकारमा यो भूमध्यरेखीय खण्ड फुकेको र ध्रुवीय खण्ड उत्तर दक्षिण चाहिँ थेप्चिएको छ। किन त भन्दा यो जोडले पृथ्वी घुमिरहँदाखेरि यसको घुमाइको कारणले गर्दाखेरि पृथ्वीको आकारमा स्वरूपमा सामान्य परिवर्तन भएको छ, अर्थात् तलमाथि उत्तर दक्षिण थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको छ भन्ने कुरा वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। त्यस्तै गरी पृथ्वीको दैनिक गतिको अर्को प्रभाव के छ त भन्दाखेरि पृथ्वीको दैनिक गतिको प्रभाव अर्को प्रभाव के होला त भन्दा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिने। तपाईहरुलाई याद छ, हामी सूर्य कताबाट उदाउँछ भन्दा जहिले पनि पूर्वबाट उदाउँछ, अनि कहाँ गएर अस्ताउँछ भन्दा पश्चिममा गएर अस्ताउँछ। किन यस्तो हुन्छ त भन्दा वास्तवमा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको होइन। हामीले सम्झ्यौँ है यो कुरा, हामीले देखिरहेका छौँ पूर्वमा उदाएको छ पश्चिममा गएर अस्ताएको छ, तर सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको होइन, तर पनि हामी सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ भनेर भन्छौँ। त्यस्तो देखिन्छ हामीलाई, हामीले हेर्दाखेरि। किन हुन्छ त भन्दाखेरि के सूर्य आकाशमा चलेको छ त, सूर्य नै हिँडेको हो त? त्यस्तो होइन। हामी बसेको हाम्रो पृथ्वी चाहिँ चलेको हो। त्यस हुनाले हामीले कस्तो देख्छौँ त पृथ्वीबाट हेर्दाखेरि भने सूर्य पूर्वमा उदाएको र पश्चिममा अस्ताएको देख्छौँ। किन त्यस्तो हुन्छ त भन्दा सूर्य हाम्रो पृथ्वी चाहिँ कताबाट कता घुमेको छ त भन्दाखेरि पश्चिमबाट पूर्वतिर घुमेको छ। त्यस हुनाले मानव अब यताबाट सूर्य छ भने, अब यताबाट सूर्य आइराखेको छ भने सूर्यको अब सूर्य त सबभन्दा पहिलो भाग त पूर्वतिर पर्ने भयो, अनि यो भाग जस्तो यहाँ सूर्य उदाएको थियो भने पछि बिस्तारै गएर यो ठाउँ यतापट्टि पर्न आउँदा पश्चिमतिर सूर्य देखिन्छ। यसै हुनाले सूर्य चाहिँ पूर्वमा उदाएर पश्चिमतिर अस्ताएको देखिनु पनि यो चाहिँ एउटा कारण हो, दैनिक गतिको कारण अथवा प्रभाव। त्यस्तै गरी सूर्यलाई हेरेर दिशा थाहा पाउन सक्छौँ हामीले। जस्तै बिहान पख छ भने यो यतातिर सूर्य उदाउँछ पूर्वमा भन्ने थाहा छ हामीलाई, त्यसैले यो पूर्व हो भन्न सक्छौँ। बेलुका पख सूर्य देखेपछि हामीले यो पश्चिम ठाउँ हो, कतातिर गएर अस्ताउँछ त भन्दा पश्चिममा अस्ताउँछ, त्यो हामीलाई थाहा छ। त्यस हुनाले सूर्य अस्ताएको ठाउँ पश्चिम, सूर्य उदाएको ठाउँ पूर्व भनेपछि अब पूर्व र पश्चिमतिर फर्केर उभियो भने अगाडि परेको ठाउँ दक्षिण, पछाडि परेको ठाउँ उत्तर हुन्छ, होइन? सूर्यलाई हामीले यदि सूर्य उदाउने ठाउँलाई पूर्वलाई देब्रेर पश्चिमलाई दाहिने पारेर उभियौँ भने अनि त्यसरी हामीले कुनै पनि ठाउँको दिशालाई पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त, यहाँ बिहान सूर्य उदाइरहेको हुँदा ठाउँ पूर्व हुन्छ, यो अस्ताइरहेको ठाउँतिर चाहिँ पश्चिम हुन्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी रातमा चन्द्रमा र अन्य ताराहरू पनि पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिन्छ। यदि हामीले याद गर्दैनौँ, राति हामी आकाशमा राति चाहिँ आकाशतिर फर्केर हेऱ्यौँ भने जुन तारा जहाँनिर छ त्यो तारालाई हामीले कुनै तारालाई सम्झिन सक्छौँ भने अथवा चन्द्रमालाई हामीले सम्झिन सक्छौँ नि, होइन? त्यो बिहान पखतिर गएर फेरि हामीले आकाशको त्यो तारालाई हेऱ्यौँ भने अथवा चन्द्रमालाई हेऱ्यौँ भने त्यो पश्चिमतिर पुगिसकेको हुन्छ बिहान उठ्दा। बेलुका पूर्वतिर जस्तो हुन्छ र बिहान पख चाहिँ पश्चिमतिर पुगे जस्तो देखिन्छ। यो पनि पृथ्वीको दैनिक गतिका प्रभावहरू हुन्। ल, अब म तपाईँहरूलाई केही प्रश्नहरू राख्छु र यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नुहोस् है त। पृथ्वीको परिभ्रमणलाई किन दैनिक गति भनिएको हो? सजिलो छ नि, होइन त? पृथ्वीको परिभ्रमणलाई किन दैनिक गति भनिएको त भन्दाखेरि पृथ्वीको परिभ्रमण भनेको पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्ने हो र पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्दाखेरि एक दिन लाग्छ, एक दिन लाग्छ, एक दिन लाग्ने भएको हुनाले यसलाई दैनिक गति भनिएको। अब पृथ्वीको अक्ष भनेको के हो त भन्दा पृथ्वीको उत्तर ध्रुवबाट पृथ्वीको केन्द्र हुँदै दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई अक्ष भनिन्छ, जसमा आधारित भएर पृथ्वी घुम्छ अथवा पृथ्वीको दैनिक गति सम्पन्न हुन्छ। त्यस्तै गरी पूर्वमा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण के हो त भन्दा पृथ्वी पश्चिमबाट पूर्वतिर घुमेको हुनाले सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिएको हो। यसको उत्तर त्यसरी भन्नुपर्ने हुन्छ। त्यस्तै गरी पृथ्वीको ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको छ किन? हाम्रो पृथ्वीको उत्तर दक्षिण थेप्चिएको र ध्रुवीय खण्ड चाहिँ फुकेको छ किन त भन्दा यो पनि दैनिक गतिकै कारणले गर्दा, दैनिक गतिको कारणले गर्दा पृथ्वीको ध्रुवीय खण्ड फुकेको र ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको छ। त्यस्तै गरी पृथ्वीको दैनिक गतिले मानव जीवनमा के कस्तो प्रभाव पारेको छ त भन्दा पृथ्वीको दैनिक गतिको कारणले गर्दाखेरि हाम्रो मानव जीवनमा प्रत्यक्ष प्रभाव परेको छ। किनभने अब दिन र रात हुन्छ, हामी दिनमा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्छौँ, रातमा आराम गर्छौँ, सुत्छौँ, होइन, आराम गर्छौँ। त्यस्तै गरी हामीलाई एक दिनको 24 घन्टा भन्ने समयको हिसाब किताब गर्न भने पृथ्वीको दैनिक गतिले हामीलाई त्यो दिएको छ, होइन। अनि पूर्वमा समय चलाख र पश्चिममा समय ढिलो छ हुन्छ। त्यही कारणले गर्दा हाम्रो व्यवहारमा पनि हाम्रो समयहरू मिलाइरहेका हुन्छौँ, हामीले त्यसलाई मानिरहेका हुन्छौँ। त्यसैले पृथ्वीको दैनिक गतिको कारणले गर्दाखेरि मानव जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारेको छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब म तपाईँहरूलाई पृथ्वीको अर्को गति वार्षिक गतिको बारेमा जानकारी गराउँछु है त। पृथ्वीको वार्षिक गति भनेको के होला त? तपाईँहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ। हामीले दैनिक गति भन्नाले एक दिनको गति भनेको थियौँ भने अवश्य पनि यो वार्षिक गति भनेको एक वर्षको गति हुनुपर्छ भन्ने बारेमा तपाईँले अनुमान लगाउन चाहिँ सक्नुहुन्छ है। अब यो वार्षिक गतिको बारेमा जानकारी गर्नको लागि तपाईँलाई पृथ्वीको कक्षको बारेमा जानकारी हुनुपर्छ। पृथ्वीको कक्ष भनेको के तपाईँलाई थाहा छ? सुन्नुभएको छ पृथ्वीको कक्ष भनेको? पृथ्वीको कक्ष भनेको के हो त भन्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटो। के त? पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटो। परिक्रमा भनेको पृथ्वीले सूर्यलाई घुम्ने बाटो, एउटा सधैँ एउटा निश्चित बाटोबाट घुम्छ र त्यसैलाई हामी कक्ष भन्छौँ। त्यो बाटोलाई। कक्षको आकार कस्तो हुन्छ भन्दा दीर्घवृत्ताकारको हुन्छ अथवा अण्डाकारको हुन्छ। र पृथ्वीको अक्ष चाहिँ यही कक्षको सतहमा 66.5 डिग्रीको कोण बनाएर ढल्किएको हुन्छ। हेर्नुहोस् त, म तपाईँलाई स्लाइडबाट देखाउँछु है त। हेर्नुहोस् त, यो हाम्रो पृथ्वी घुम्ने बाटो यहाँ देख्नु भएको छ नि, यसो हेर्नुहोस् त, मैले रातो पोइन्टर देखाइरहेको छु। यो बाटो जुन छ अण्डाकारको बाटो हो, यो बाटो चाहिँ कक्ष भनेको यही हो। पृथ्वी यहाँबाट यहाँ पुग्छ, यो बिचमा सूर्य हुन्छ, सूर्यलाई बिचमा राखेर पृथ्वीले सूर्यको वरिपरि घुम्छ। हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त, यो बाटो, यो रातो हेर्नुहोस् त, यो यसको कक्ष हो है, यो कक्ष हो। ल, यसैलाई हामी कक्ष अथवा अर्बिट भनेर भन्छौँ। म तपाईँलाई यहाँ बोर्डमा पनि देखाउँछु। हेर्नुहोस् त, यो यस्तो आकारको एउटा दीर्घवृत्ताकारको एउटा बाटो हुन्छ, यो यसैलाई हामी कक्ष भन्छौँ। कसरी भन्छौँ भन्दा हाम्रो पृथ्वी यही बाटोबाट घुम्छ, यताबाट यहाँबाट यता पुग्छ, अनि यहाँ पृथ्वी अब फेरि यहाँबाट यहाँ पुग्छ। यसरी पृथ्वीले सूर्यलाई बिचमा राखेर पृथ्वीले वरिपरिबाट घुम्ने गर्छ र पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा सधैँ एउटै बाटो भएर घुम्छ। जुन यो बाटो छ दीर्घवृत्ताकारको बाटो अथवा अण्डाकारको बाटो, यही बाटो भएर घुम्छ, जुन बाटोलाई हामी कक्ष भनेर भन्छौँ, पृथ्वीको कक्ष हो। अब यसरी पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुम्ने जुन गति छ त्यही गतिलाई हामी वार्षिक गति भन्छौँ। तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर पश्चिमबाट पूर्वतिर नि घुमिराखेको छ, साथसाथै सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि पनि घुमिराखेको छ। भन्नाले पृथ्वीको दुईवटा गति सँगसँगै हुन्छ। र पृथ्वीको अक्ष मैले अघि तपाईँलाई बताएको थिएँ, पृथ्वीको अक्ष चाहिँ यो कक्षको सतहमा यहाँ 66.5 डिग्रीको कोण बनाएर ढल्किएको छ। यो पनि हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, यो पृथ्वीको अक्ष कक्षको सतहमा 66.5 डिग्रीको कोण बनाएर ढल्किएको छ। यसरी ढल्की ढल्की ढल्काइबाट पृथ्वीले सूर्यलाई परिक्रमा गरेको हुन्छ। यसरी पृथ्वीको दुईवटा गति अन्तर्गत पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुम्ने गतिलाई चाहिँ हामी वार्षिक गति भन्छौँ, जसलाई हामी परिक्रमण पनि भन्छौँ। यो पृथ्वीले सूर्यलाई वरिपरि घुम्दाखेरि पृथ्वीले सूर्यलाई वरिपरि घुम्ने जुन गति छ यसलाई परिक्रमण भनिन्छ त भनियो, तर कति समय लाग्छ त भन्दा पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि एक फन्को घुम्नलाई पृथ्वीलाई कति समय लाग्छ त भन्दाखेरि 365 दिन 5 घन्टा 48 मिनट र 46 सेकेन्ड लाग्छ। अर्थात् करिब करिब 365 दिन 6 घन्टा जस्तो लाग्छ एक चक्कर घुम्नलाई। र 365 दिनलाई हामी एक वर्ष भन्छौँ। त्यसैले त्यो एक वर्षको समय लाग्ने भएको हुनाले करिब करिब पृथ्वीले सूर्यलाई बिचमा राखेर सूर्यको वरिपरि घुम्नलाई एक वर्षको समय लाग्ने भएको हुनाले हामी यसलाई वार्षिक गति पनि भनेर भन्ने गर्छौँ। अब 365 दिनलाई त हामी एक वर्ष भन्छौँ। यो बाँकी रहेको 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेको करिब करिब 6 घन्टा समय हो। हरेक वर्ष 6 घन्टाको हिसाबले हेर्ने हो भने 4 वर्षमा 6 चौको 24 घन्टा समय बढी हुन आउँछ। त्यो भनेको 24 घन्टा भनेको एक दिन हो। त्यसो हुनाले चौथो वर्षमा चाहिँ 365 दिनको वर्ष नभएर त्यो वर्षमा चाहिँ 366 दिनको वर्ष मानिन्छ। तपाईँलाई याद छ कि छैन? तपाईँले क्यालेन्डर हेर्नुभएको छ कि छैन? हरेक 4-4 वर्षको समयमा चाहिँ त्यो 4-4 वर्षमा चाहिँ एकपटक 366 दिनको वर्ष क्यालेन्डरमा परिराखेको हुन्छ। हो, त्यस्तो जुन वर्ष त्यो 366 दिनको वर्ष परेको छ त्यस्तो वर्षलाई हामी अधिक वर्ष भन्छौँ। अङ्ग्रेजीमा यस्तो वर्षलाई लिप इयर भनिन्छ। त्यसै हुनाले त्यो बढी भएको एक दिन कहाँ लगेर हिसाब किताब मिलाइएको हुन्छ त भन्दा अङ्ग्रेजी क्यालेन्डर अनुसार हेर्ने भने फेब्रुअरी महिनामा जहिले पनि 28 तारिक हुन्छ, 28 दिनको मात्रै महिना हुन्छ। र जुन वर्ष 366 दिनको वर्ष परेको हुन्छ त्यो वर्षमा चाहिँ यो 28 दिन हुने फेब्रुअरी महिनामा लगेर त्यो एक दिन जोडेर 29 दिनको बनाइएको हुन्छ। त्यसैले जुन वर्ष फेब्रुअरी महिनामा 29 तारिक पर्छ, 29 दिन पर्छ, त्यो वर्षलाई लिप इयर भनिन्छ र त्यो दिनलाई चाहिँ लिप डे भनेर भनिन्छ। ल, अब यसको प्रभाव के के हुन्छ त भन्दा वार्षिक गतिको प्रभाव दिन र रातको लम्बाइमा फरक पर्छ। दिन रातको लम्बाइमा फरक पर्छ। किन फरक पर्छ त दिन रातको लम्बाइमा भन्दा सूर्यले पृथ्वीलाई घुम्दै जाँदा पृथ्वीबाट सूर्य कहिले नजिक पर्ने कहिले टाढा पर्ने हुन्छ। नजिक परेको ठाउँमा सूर्य धेरै बेरसम्म रहन्छ, त्यहाँ दिन लामो हुन्छ। टाढा परेको ठाउँमा अथवा छड्के किरण परेको ठाउँमा सूर्य थोरै बेर रहन्छ र त्यहाँ छोटो दिन हुन्छ। त्यसैले दिन रातको लम्बाइ फरक पर्छ। अब पृथ्वीको वार्षिक गतिको अर्को प्रभाव के हो त भन्दाखेरि महिना र वर्ष हुनु, अर्थात् हामीलाई महिना र वर्षको हिसाब गर्न सजिलो हुन्छ। किन सजिलो हुन्छ त भन्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा एक वर्ष लाग्छ। त्यस हुनाले अब हामीलाई महिना र वर्षको हिसाब किताब गर्नलाई सजिलो हुन्छ अथवा महिना र वर्षको गणना गर्न सजिलो हुन्छ। किनभने पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय नै एक वर्ष हो, अर्थात् 365 दिन हो भनेर हिसाब गर्न सजिलो हुन्छ। र त्यो 365 दिनमा 12 महिना हुन्छ भनेर त्यसअनुसार एक वर्षमा 12 महिना हुन्छ। 12 महिनामा ती 3 महिनामा हाम्रो ऋतु परिवर्तन हुन्छ भन्ने कुराहरूको हिसाब किताब गर्नलाई सजिलो हुन्छ। जस्तै हेर्नुहोस् त, यो ठाउँबाट पृथ्वी घुम्दै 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 यो ठाउँमा 3 महिनापछि पुग्छ, यहाँदेखि यहाँसम्म फेरि 3 महिनापछि यहाँ पुग्छ, फेरि 3 महिनापछि यहाँ पुग्छ, 3 महिनापछि यहाँ पुग्छ भन्नाले 12 महिनामा ऋतु परिवर्तन पनि भइरहन्छ भनेर यसरी महिना र वर्षको हिसाब किताब गर्न सजिलो हुन्छ। त्यस्तै गरी वार्षिक गतिको अर्को प्रभाव के हो त भन्दाखेरि ताराहरू बिलाउनु र देखिनु। कुनै ठाउँमा आकाशमा देखिएका ताराहरू, त्यो ताराहरू बिस्तारै हराउँदै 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 जान्छ र ठिक एक वर्षपछि त्यही ठाउँमा देखिन्छ। त्यो किन हुन्छ त भन्दाखेरि त्यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्न एक वर्षको समय लाग्छ र जसले गर्दा मानौ हेर्नुहोस् त, ताराहरू जस्तो यहाँनिर यो पृथ्वीबाट यहाँनिर तारा देखेको छ भने पृथ्वी घुम्दै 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 यहाँ पुग्दा त त्यो तारा देखिन छोड्छ। यहाँ भएको तारा त यो देखिन छोड्छ, यो तारा यहाँ। अनि यहाँ पुग्दा देखिन छोड्छ, अनि बिस्तारै यहाँ पुग्दा नि देखिँदैन, यहाँ पुग्दा नि देखिँदैन, अनि एक वर्षपछि जब पृथ्वी यहाँ आइपुग्छ फेरि यहाँ देखिन्छ। यसरी यो कुनै ठाउँको ताराहरू आकाशमा देखिएको कुनै ठाउँमा देखिएका ताराहरू एक वर्षपछि देखिन्छ, बिस्तारै बिलाउँदै जान्छ, हराउँदै जान्छ र एक वर्षपछि देखिन्छ। यो किन हुन्छ भन्दा वार्षिक गतिको कारणले गर्दा हुन्छ। त्यस्तै अर्को सूर्यग्रहण र चन्द्रग्रहण लाग्छ। तपाईँलाई थाहा छ सूर्यग्रहण र चन्द्रग्रहणको बारेमा हो। सूर्यग्रहण र चन्द्रग्रहण लाग्नु पनि वार्षिक गतिको प्रभाव हो। अब ग्रहणको कुरा गर्दा हेर्नुहोस् त, यो सूर्यग्रहणको तस्बिर हो। यहाँ सूर्यग्रहण लागिरहेको छ। सूर्यग्रहण भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ सूर्यग्रहणको समयमा यो सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्छन्, जसले गर्दा पृथ्वीको यो ठाउँबाट यति यति ठाउँबाट हेर्दाखेरि चाहिँ चन्द्रमाले ठ्याक्कै सूर्यलाई छेकिदिन्छ, जसले गर्दाखेरि यहाँ चन्द्रमाको छाया पृथ्वीमा पर्छ र सूर्यलाई छेकिदिने भएको हुनाले यो सूर्यग्रहण भयो। यस्तो पनि पर्छ कहिलेकाहीँ है। त्यस्तै गरी चन्द्रग्रहण लाग्छ। यो चन्द्रग्रहणको तस्बिर हो र चन्द्रग्रहणको बेलामा चाहिँ सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा परेको हुन्छ। जति बेला चाहिँ सूर्यलाई पृथ्वीको छाया ठ्याक्क चन्द्रमा पर्छ र चन्द्रग्रहण लाग्छ। हो, यसरी चन्द्रग्रहण लाग्नु र सूर्यग्रहण लाग्नु पनि यो पृथ्वीको परिक्रमणको कारण हो अथवा वार्षिक गतिको कारण हो। त्यस्तै गरी ऋतु परिवर्तन हुनु, ऋतु परिवर्तन हुनु पनि वार्षिक गतिको प्रभाव हो। अब ऋतु परिवर्तन कसरी हुन्छ त हेर्नुहोस् त स्लाइडमा। अब यो पृथ्वी र सूर्यको अवस्था हेर्नुहोस् त, यहाँ पृथ्वी सूर्यलाई बिचमा राखेर पृथ्वीले वरिपरिबाट घुमिरहेको स्थिति छ र मानव सूर्य यहाँ पृथ्वी यहाँनिर पुगेको छ भने यो अवस्थामा यहाँनिर चाहिँ यो पृथ्वीको उत्तरी गोलार्धमा यहाँनिर एउटा ऋतु हुन्छ, ग्रीष्म ऋतु हुन्छ र दक्षिण गोलार्धमा यता हिउँद ऋतु हुन्छ र उत्तरी गोलार्धमा ग्रीष्म, दक्षिण गोलार्धमा हिउँद भएको हुन्छ र पृथ्वी घुम्दै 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 3 महिनापछि यहाँ पुग्दाखेरि सूर्यको किरण भूमध्य रेखामा सिधा पर्छ र दुवै गोलार्धमा उस्तै तातो न्यानो उस्तै अवस्था रहन्छ, सामान्य रहन्छ, जसले गर्दा उत्तरी गोलार्धमा ग्रीष्मपछिको शरद ऋतु र दक्षिण गोलार्धमा हिउँदपछिको वसन्त ऋतु हुन्छ। फेरि बिस्तारै सूर्य घुम्दै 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 यो ठाउँमा आइपुग्दाखेरि फेरि सूर्यको दक्षिण गोलार्ध चाहिँ सूर्यतर्फ परेको हुन्छ भने उत्तरी गोलार्ध सूर्यको विमुख दिशातिर परेको हुन्छ, जसले गर्दा दक्षिण गोलार्धमा ग्रीष्म ऋतु हुन्छ र उत्तरी गोलार्धमा हिउँद ऋतु हुन्छ। फेरि बिस्तारै सूर्य 3 महिना लगाएर घुम्दै घुम्दै यहाँ आइपुग्दाखेरि सूर्यको किरण भूमध्य रेखामा सिधा पर्छ, जसले गर्दा यो अवस्थामा जस्तै यहाँ पनि उस्तै अवस्था हुन्छ, तातो न्यानो बराबर हुन्छ, जसले गर्दा यहाँ उत्तरी गोलार्धमा हिउँद पछिको वसन्त ऋतु, दक्षिण गोलार्धमा ग्रीष्म पछिको शरद ऋतु हुन्छ। यसरी बिस्तारै चारवटा ऋतुहरू यसरी परिवर्तन भइरहनुको कारण पनि के हो त भन्दा पृथ्वीको वार्षिक गतिको कारणले गर्दा हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब यो भयो पृथ्वीको वार्षिक गतिका प्रभावहरू। अब हामी केही प्रश्नको उत्तर दिने प्रयास गरौँ है त। पृथ्वीको परिक्रमणलाई वार्षिक गति किन भनिएको हो? ल विद्यार्थीहरू सोच्नुहोस् त, पृथ्वीको परिक्रमणको गतिलाई अथवा पृथ्वीको यो परिक्रमणलाई किन वार्षिक गति भनेर भनिएको भन्दाखेरि पृथ्वीको परिक्रमण कार्य एक चक्कर पुरा हुनलाई पृथ्वीलाई एक वर्षको झन्डै एक वर्षको समय लाग्ने भएको हुनाले यसलाई वार्षिक गति भनिएको हो। आकाशमा देखिने तारा बिस्तारै हराउँदै गएर ठिक एक वर्षपछि पहिलेकै स्थानमा देखिनुको कारण के होला? ल अनुमान गर्नुहोस् त के होला? यसको मुख्य कारण के हो त? पृथ्वीको वार्षिक गतिको कारणले गर्दा हो। एक ठाउँमा देखिएको तारा बिस्तारै हराउँदै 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 जान्छ र ठ्याक्क देखिन छोड्छ र ठिक एक वर्षपछि पहिलेकै ठाउँमा देखिन्छ। यो पृथ्वीको वार्षिक गतिको कारणले गर्दा त्यस्तो भएको हो। अब अधिक वर्ष भनेको के हो? सोच्नुहोस् त, अधिक वर्ष भनेको के हो? अधिक वर्ष भनेको जुन वर्ष 366 दिनको वर्ष परेको हुन्छ त्यो वर्षलाई अधिक वर्ष भनिन्छ है। सामान्यतया 365 दिनको वर्ष हुन्छ र हरेक 4-4 वर्षमा 366 दिनको वर्ष पर्छ। जुन वर्ष 366 दिनको वर्ष परेको हुन्छ त्यो वर्षलाई चाहिँ हामी अधिक वर्ष भन्छौँ। अब सूर्यग्रहणमा सूर्य, चन्द्रमा र पृथ्वीको अवस्था कस्तो हुन्छ त भन्दा सूर्य र पृथ्वीको बिचमा चन्द्रमा सरल स्थानमा परेको हुन्छ त्यो बेलामा, सूर्यग्रहणको बेलामा। त्यस्तै गरी पृथ्वीको वार्षिक गतिले मानव जीवनमा कस्तो प्रभाव परेको हुन्छ त भन्दा पृथ्वीको वार्षिक गतिको कारणले गर्दा हामीलाई वर्षको हिसाब गर्न सजिलो भएको छ, महिनाहरूको हिसाब गर्न सजिलो भएको छ, हैन। यो चन्द्रग्रहण र सूर्यग्रहण यसरी लाग्छ भन्ने कुरा अनि त्यसको प्रभावहरूको बारेमा हामीले जानकारी पाएका छौँ। त्यस्तै गरी ऋतु परिवर्तनहरू एकपछि अर्को, ग्रीष्मपछि हिउँद ऋतु, ग्रीष्मपछि शरद ऋतु हुने, शरद ऋतुपछि हिउँद ऋतु हुने, हिउँदपछि फेरि वसन्त ऋतु हुने, यसरी एकपछि अर्को ऋतु हुने, ऋतु परिवर्तन हुने काम पनि यो पृथ्वीको वार्षिक गतिको कारणले गर्दा भएको छ। र त्यही ऋतु परिवर्तन अनुसार हाम्रा लवाई खवाई, हाम्रा काम गराइहरू, व्यवहारहरू, सामाजिक व्यवहारहरू पनि फरक फरक किसिमको हुने गरेको छन्। ल त विद्यार्थीहरू, आज मैले तपाईहरुलाई पृथ्वीको गतिको बारेमा जानकारी गराएँ। पृथ्वीको दैनिक गति के हो, यसका के के प्रभावहरू छन्, अनि पृथ्वीको वार्षिक गति भनेको के हो, यसका हाम्रो जनजीवनमा के कस्ता प्रभावहरू छन् र यसका बारेमा मैले तपाईलाई जानकारी गराएँ। अब हामी अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई नमस्कार।